नमोस्मदाचार्य परम्पराभ्यो नमो नमो भागवत प्रजेभ्यः नमो नमो नन्तमुखामरेभ्यः नमः श्रियै श्रीपतये नमोऽस्तु। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजचक्रचित्तं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शतदिवं यतिराजगङ्गे। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहत तरितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्जन्मशीशमत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। नमोऽस्तु रामाय सलक्ष्मणाय देव्यै च तस्यै जनकात्मजायै। नमोऽस्तु रुद्रेन्द्र यमानिलेभ्यो नमोऽस्तु चन्द्रार्कमरुद्गणेभ्यः। यहाँ उपस्थित हुनुभएका श्री स्वामी महाराज सवारी भइसक्यो, उपस्थित भएर कृपापूर्वक आफ्ना उपदेशहरू दिएर जानुभयो र यहाँ वृद्धावस्था र अस्वस्थ अवस्थामा पनि हामी सबैमाथि कृपा गरेर सम्प्रदाय आचार्य परम्परामाथि आदर गर्दै आउनुभएका श्री केशवाचार्य स्वामीजी महाराज, श्री योगिराज स्वामीजी महाराजका धेरै शिष्यहरूमध्ये अहिले प्रधान पीठाधिपतिको रूपमा धेरै मठहरू छन्, सञ्चालक आचार्यहरू पनि हुनुहुन्छ। त्यही पनि वृद्धताको हिसाबबाट, दीर्घ सेवाको हिसाबबाट पनि उहाँ अत्यन्त अग्रगण्य भएको म मानेको छु र यस क्षेत्रमा पनि पारी लङ्गुको मन्दिरमा 2031 सालमा प्रतिष्ठापछि लगातार 5-6 वर्ष 7 वर्ष लगभग सेवा गर्नुभएको यस क्षेत्रसित पनि सुपरिचित महात्मा हुनुहुन्छ। उहाँलाई धेरै धेरै हामीले निरन्तर सम्झिराख्छौँ। यस क्षेत्रले महनीय कुरा के छ भने यो क्षेत्रमा अर्थात् यही ठाउँले, यही वेद विद्याश्रमले, यही दिव्यधाम क्षेत्र भनिन्छ जो अहिले गैँडाकोट नगरपालिकाको वार्ड नम्बर 1, यो क्षेत्रले 2040 सालमा त्यस्ता महापुरुष जो जन्मको हिसाबले र कर्मको हिसाबले पनि यहाँभन्दा अन्यत्र धेरै प्रसिद्ध भइसक्नु भएको थियो। यो क्षेत्रमा उहाँलाई ल्याउने र यहाँ तक कि जगद्गुरुको महनीय उपाधि प्रदान गर्ने क्षेत्र यही हो। यसलाई हामी आफ्नै कामलाई पनि अघि बढाउन सकेका थिएनौँ। हुन त जगद्गुरु बनाएको ठाउँमा हामीले वेद विद्याश्रम चलाएर उहाँको सम्मान गरिरहेका थियौँ। वेद विद्याश्रम छँदैछ, चलिरहेको छ, तर त्यसैले अझै विकसित, अझै व्यवस्थित गर्नको लागि अहिले योगिराज कमलनयनाचार्य स्वामीजीका नामबाट एउटा स्वतन्त्र पीठको स्थापना हुने यही वेद विद्याश्रमको परिसरमा समीपमा भएको हुँदा यो अत्यन्त महनीय काम भइरहेको छ। हुन त हामीले के सोच्थ्यौँ, प्रथम जगद्गुरु पनि हुनुभएको र यही उहाँलाई पीठाधीश बनाएर राख्ने आजीवन, त्यस्तो पनि हामीले विचार गरेका थियौँ, त्यो हुन सकेन। उहाँको शरीर।
लामो रहेन। त्यसपछि उहाँ 42 सालतिर सायद उहाँको शरीर छुट्यो, यहाँ जगद्गुरु बनायौँ र यो क्षेत्रले एउटा जगद्गुरु बनाउने एउटा आफ्नो सौभाग्य प्राप्त गरेको छ। त्यसकारणले यस क्षेत्रका व्यक्तिले अब उहाँको नाममा, यहाँ बनेका जगद्गुरुको नाममा जगद्गुरु, त्यो पनि नेपालको इतिहासमै आद्य जगद्गुरुको रूपमा उहाँ नै हुनुभएको छ। श्री हरिशरणजी गुरुजी महाराजले पनि त्यसको चर्चा गर्नुभयो। अनि नयाँ व्यक्तिहरूले हामी पहिला जगद्गुरु भन्दा उहाँले विरोध गर्नु, क्योंकि उहाँसँग सम्बद्ध व्यक्तिहरू हुनुहुन्थ्यो। त्यसै कारणले हामीले यहाँ जुन पीठ बन्दैछ, एउटी महनीय आराधना आमाजीले अलिकति जमिन पनि दिनुभयो, त्यति पर्याप्त त छैन, तर अब आरम्भ गर्दै लाँदा भगवान्ले जग्गा जोड्दै जानुहोला, वैभव बढ्दै जाला। र यो यस क्षेत्रको ठुलो सौभाग्यको विषय, यहीँ आएर सुदूर नेपालको पूर्वी भागमा जन्मनुभएका, त्यहाँबाट भारतको भुटान, सिक्किम, आसाम आदि भागमा पनि धेरै शिष्य बनाउनुभएका, भुटानका त एक समस्त यहाँका राजा सरकार सबैले मानिएका प्रसिद्ध आचार्य स्वामीजी नेपालका पश्चिमदेखि लिएर मध्य भागमा गण्डकी क्षेत्रमा बसेर गण्डकी स्वामीका नाममा प्रसिद्ध हुनुभएको, धेरै शिष्य बनाउनु भएको, गुल्मी, पाल्पा, बागलुङ आदि क्षेत्रमा शिष्यहरू बनाएर फेरि भारततिर गएर ठुलो आफ्नो आचार्य परम्पराको वैभवलाई अघि बढाएर हिन्दू सनातन वेद परम्परालाई अति अघि बढाउने उहाँको शैली थियो। कोही मान्छे हिन्दू होस्, ब्राह्मण होस्, क्षेत्रीय होस्, वैश्य होस्, कसैलाई पनि सोध्नुभयो भने तिमीले वेदाधिकार छ, तिम्रो वेद पढेका छौ कि छैनौ, पढ भनेर वेद पढ्न लगाउने। यसरी सनातन धर्मको जरैबाट विकास गर्न उहाँले आफ्नो जीवनमा खोज्नुभयो। सनातन वैदिक धर्मका सबै व्यक्तिलाई जोडेर एक ठाउँमा ल्याएर सनातन वैदिक धर्म दिगो होस्, संस्कृत विद्या रहोस्, वेद परम्परा सुरक्षित रहोस्, वर्णाश्रम व्यवस्था सुचारू रूपले अघि बढ्दै रहोस् भनेर अघि बढिरहने लामो समयसम्म यस सनातन वैदिक धर्मलाई र विशेष गरेर नेपाली समाजलाई, यो भारत गएर बसेको होस्, भुटानमा गएर बसेको होस्, सिक्किममा गएर बसेको होस् अथवा आसाममा बसेको होस् या नेपालभित्रै रहेको होस्, ती सबैलाई जगाएर आफ्नो सनातन धर्म, आफ्नो राष्ट्रिय गौरवलाई जोगाउनका लागि अत्यन्त प्रयास गर्ने। मेची अञ्चलको नामसालिङ भन्ने ठाउँमा माई नदीको उद्गम क्षेत्रमा पैदा भएका कौशिक गोत्रका श्री स्वामीजी लामो समय रहेर पनि कहिल्यै कोही मानिस बाल्यकालमा, युवाकालमा प्रसिद्ध हुन्छन्, वृद्धकालमा फेरि उनीहरूको प्रभाव सकिएको हुन्छ। त्यसो नभएर जन्मेदेखि आजीवन ब्रह्मचर्य दशामा रहेर अनि अन्तिमसम्म अत्यन्त त्यागमय वृत्तिद्वारा आफ्नो शरीरलाई बसी बसी योग मुद्रामा नै उहाँको शरीर छुटेको भुटानमा थियो र जन्मेको नेपालमा थियो। यस प्रकारले आजीवन लामो समयसम्म धर्म प्रचारमा लाग्ने स्वामीजीको स्मारकको रूपमा स्वामीजीका नामको पीठ यही ठाउँमा, जहाँ उहाँलाई 2040 सालमा हामी सबै जुटेर श्रीमन्नारायण तीर्थ स्वामीजीलाई समेत बोलाएर यो शरीर त उहाँलाई लिनका लागि उहाँ आउनु भएन भनेर हाम्रो जीयर स्वामीजी महाराजका आज्ञाले उहाँलाई ल्याएर प्रयास गरेर भागवत भण्डारी हुनुहुन्थ्यो ज्वानको, उहाँलाई लिएर दास बसेर गण्डकी तटबाट आएका रहेछौँ। गण्डकी तटका ब्राह्मण धेरै चोखा हुन्छन्, यस्ता उस्ता भनेर त्यहाँकालाई तिरस्कार गर्नु हुँदैन भनेर स्पष्ट रूपले भन्नुभयो। र हाम्रो घरमा यस व्यक्तिको 7 वर्षको उमेरमा उपनयन नभएकै बेलामा एउटा गोठको घरमा उहाँ पुग्नु भएको थियो तीर्थ प्रचारको क्रममा। त्यसलाई महापुरुषको संस्मरण भन्ने केही पुस्तकमा दासले पुरै विवरण छपाएको छु। सबभन्दा पहिला उहाँको स्मारक रूपमा छपिएको जीवनी एउटा छ। एउटा उहाँकै शिष्य बाबु पण्डितजी हुनुहुन्थ्यो, उहाँ सायद आसामतिरै बस्नुहुन्छ, आजभोलि के अरे विदेशतिर बस्नुहुन्छ, कता कहीँ हुनुहुन्छ। त्यस कारणले उहाँ अत्यन्त यस व्यक्तिका प्रिय आचार्यका रूपमा हुनुहुन्छ। उहाँको विषयमा केही लेख्न पढ्न इच्छा त लागेको थियो। उहाँको स्मारिका छपाउने कुरा आयो। नेपाल परिवारका हाम्रा बन्धुहरूले, रामानुज नेपाल समेतका सबै व्यक्तिले मलाई युवा परिषदको तर्फबाट काम थियो होला, उहाँहरू युवा परिषदमा मलाई भन्नुभयो केही श्लोक मैले यहाँ लेखेर पठाएको त थिएँ, छाप्नु पनि छाप्नु भएछ, ठिकै छाप्नु भएछ, त्यो परिपूर्ण भएको छैन। त्यस्ता महापुरुषलाई अझै लेख्न सकिन्जेलसम्म एउटा सानोतिनो काव्य नेपालीमा पनि र संस्कृतमा पनि लेख्ने इच्छा त छ। हेरौँ कति पुरा हुन्छ। हातले अलि काम गर्न सकेको छैन, दिमागले अलिअलि काम गरिरहेकै छ। जे होस् त्यो सङ्कल्प मैले सबैका सामनेमा यो कारणले प्रकट गर्दछु, किनभने मलाई सम्झाइराख्ने पनि चाहियो। बुढेसकाल पनि लागिसकेको छ, त्यो काम भयो भने एउटा राम्रो उद्देश्यमा सबैले सबैतिरबाट सहयोग गर्नुहोस्। सबैलाई उहाँको जीवनी प्रामाणिक सबैले मानेको जानेको जीवनी म त्यो क्षेत्रमा धेरै बसिनँ, अर्थात् झापा क्षेत्रमा अर्थात् मैची अञ्चलपट्टि, त्यसलाई हजुरहरूले सहयोग गरेर उहाँ त्यहीँ मात्रै सीमित छैन, भारतमा अनि पश्चिम नेपालमा दाङ साइडमा पनि उहाँको धेरै प्रभाव भयो। सायद उहाँ आफ्नो जन्मभूमि छोडेर भारतको बडा विचित्र इतिहास, एउटा शङ्कराचार्यले, जगन्नाथपुरीका शङ्कराचार्यले मुक्तिको कामना छ भने रामानुज सम्प्रदायमा गएर श्री काञ्चीमा गएर दीक्षित भयो भनेर भन्नुभएको रहेछ। शङ्कराचार्य परम्पराका आचार्यहरूलाई यो कुरा त पहिले हामीले सुनियो। अब बाल्यकालमा यस दासले 7 वर्षको उमेरमा आफ्नै पिताजी माताजीसँग बसेको बेला ठुलो तुलसी अर्चना गर्न चाहिँ एउटा सानो सुर्को जस्तोमा पहाडी ठाउँ थियो, ठुलो लामा तुलसीको गरो जस्तो बनाएको थियो, साङ्ग्रो साङ्ग्रो ठाउँमा लामो गरो थियो। त्यसो कसैले बनाउनन्, यो अवश्य पनि वैष्णवतासित सम्बद्ध मान्छेको घर हो भन्ने मानेर हामीहरू साना थियौँ, दाजु हुनुहुन्थ्यो, दाजु यहीँ आउनुभएको छ, मलाई नि याद छ, उहाँको उपनयन भएको थियो, मेरो उपनयन भएको थिएन। मातापिता त्यहाँ हुँदैन थियो, यहीँ बस्नुपर्छ भनेर दुई तिनजना भारी बोक्ने मान्छेहरू र महाजनजी अहिले हुनुहुन्छ कि शरीर छुट्यो, उहाँकै साथमा जानुभएको थियो, उता धनगढीपट्टि हुनुहुन्छ, भक्तिसार उहाँका छोरा हुनुहुन्छ, शरीर छुटिसक्यो, उहाँलाई लिएर जानुभएको थियो। उहाँ पुजारीका रूपमा हुनुहुन्थ्यो, एक दुईजना अरू हुनुहुन्थ्यो, अरू भारी बोक्नेहरू हरेक समुदायका व्यक्ति थिए, मगर समुदायका व्यक्ति पनि साथमा हुनुहुन्थ्यो, वैष्णव भएका अरू पनि विभिन्न जातिका सबैलाई साथमा लिएर यथोचित काम गर्नुको लागि हिँड्नुभएको थियो। त्यो याद थियो उहाँलाई। हाम्रो पिताजी आउनुभयो, त्यहाँ सबै प्रचार प्रसार गरियो, 2-4 दिन राखियो, पछि जानुभयो। पछि अयोध्या जाँदा उहाँका शिष्य त्यतिकै भयो, त्यसपछि अलिअलि पढियो कता कता गर्दै गर्दै उहाँहरूको स्मरण भएन। अयोध्या पूर्व मध्यमातिर गर्ने बेलामा भुटानतिर केही वैष्णवहरू आउनुभयो र हामी त्यहाँ हिन्दी सिन्धी जान्ने भएका थियौँ। हाम्रो पासमा विजयराज मन्दिरतिर कता भेटिनु भयो, त्यहाँ चाहिँ तिलक 2 क्विन्टल, 1 क्विन्टल श्री र 2 क्विन्टल पासा चाहियो भनेर आउनुभयो। याद छ, 14-15 वर्षको, 16 वर्षको हुन्छ, उमेर 17 वर्षको हुन्छ हुनसक्छ। बडा आश्चर्य लाग्यो, को के हो भन्दाखेरि उनी आफूले 7 वर्षमा देखिएका महात्माका शिष्य रहेछन्।
नेपालकै स्वामी हुनुहुँदो रहेछ, भुटानी स्वामी हुनुभयो। भुटान त त्यति यो किन लान्छ भन्दाखेरि यसलाई तीन टुक्रा बनाएर बाँड्दा पनि अझ मान्छे सबै वैष्णवहरूलाई पुग्दैन। त्यो सुनेपछि मनमा बडा आश्चर्य भयो। पछि उहाँका शिष्यहरू हरिप्रसाद अधिकारी सबै आए, विद्यार्थी आए, पढाइयो, माथि भागवतजी आउनुभयो, अर्का आए, अर्का आए, उहाँको स्मृति, उहाँको चिन्तन चलिरह्यो। र त्यसपछि त्यो चिन्तन, त्यो श्रद्धा यथावत छ। त्यसपछि यता जीयर स्वामीजीहरूको स्वामीजीको प्रचार गर्ने पालो आयो दासको। र जीयर स्वामीजी पनि अहिले जो जीयर स्वामीजी आएर जानुभयो, उहाँले पनि उहाँको मैले कर्मकाण्डका ग्रन्थहरू बनाउँछु, उहाँले छपाउ भन्नुहुन्छ। अरू अरू वैष्णवाचार्यले त्यति ध्यान दिएका छैनन्, उहाँको बडा ध्यान छ यसमा, यो कर्मकाण्ड बनाउनुपर्छ। कर्मकाण्डमा धेरै त्रुटिहरू आएका छन्, वैदिक परम्परा पनि उहाँले भन्नुभएको छ, उहाँको आशीर्वाद छ, यो गर भन्नुभयो, मलाई लगाउनु भयो, उहाँको सम्मति लिएर काम गर्न सुरु गरियो। यसरी हामी लामो समयदेखि उहाँको सम्पर्कमा छौँ। र उहाँको यो छोटोमा भन्नु खोज्दा यो ठाउँमा जो पीठ स्थापित हुँदैछ जगद्गुरुको पीठ, यो अति अन्त पनि पीठ स्थापित हुन सक्छन्, धेरै शिष्य सबै ठाउँमा छन्, भुटानमा होला, अन्त होला। यहाँ जुन ठाउँले उहाँलाई जगद्गुरु पद दियो, यो के हुनुहुन्थ्यो र दियो, र जहाँका आचार्यहरू र हाम्रा दुईटा आचार्य यस्ता हुनुभयो कि आद्य जगद्गुरु पद उपाधि धारण गर्ने स्वामीजी योगीराज स्वामीजी महाराज, आद्य प्रामाणिक आद्य जीयर त्रिदण्डी सन्यासी हुने जीयर स्वामीजी जो अझै हाम्रो सामना प्रवेश गर्दै हुनुहुन्छ। यी दुईटा महापुरुषहरू यहीँ एउटालाई जगद्गुरुको उपाधि प्रदान गर्न सकियो र अर्कालाई स्थिर गर्न पनि सकिएको छ। उहाँहरूको यति लामो आयु हुँदा पनि यो ठाउँलाई धेरै माया गर्नुभएको छ। त्यस कारणले जस्तै अत्यन्तै प्रामाणिक वैष्णव ब्राह्मणोत्तर विद्वान हुनुहुन्छ हरिशरणजी, उहाँ पनि यहीँ हुनुहुन्छ, वृद्ध दशामा हुनुहुन्छ। त्यस्तै अरू पनि धेरै विद्वान यहाँ हुनुहुन्छ र आउनुहोला। यो विद्वत परम्परा विशेष गरेर यो देवघाट क्षेत्रमा, यो नारायणी तटमा, यो भागमा, यो भाग चाहिँ अरू भागभन्दा यो देवघाटको भाग अत्यन्त पवित्र किन छ भने यो द्वीप भएको छ, द्वीप यतापट्टि पनि यो कृष्णा या नारायणी द्वीप भएको छ, यता पनि नारायणी, पछि पनि नारायणी कृष्णा, अरे यता धेरै नदीसित आएको यो द्वीप भएको छ। अलिकति पश्चिम भागलाई छोडिदियो भने चारैतिरबाट तिनैतिरबाट बेरेको छ। सानो भाग यहाँ अलिकति मात्रै बाँकी छ यो गैँडाकोट नगरपालिकामा। तिनैतिर नदीले बेरेको अत्यन्त पवित्र ठाउँ हो। त्यस कारणले साधनाहरूको लागि पनि, पीठ स्थापनाको लागि पनि, संस्कृत वैदिक विद्याको लागि पनि यो अत्यन्त उपयुक्त ठाउँ छ। सबै उपयुक्त छन्, तर यो ठाउँ अन्य ठाउँभन्दा पनि यता कृष्णा नदी, यतापट्टि चाहिँ नारायणी भएको यो क्षेत्र अत्यन्त पवित्र ठाउँ छ। अब यो पहाडकै तलहटीमा पनि बसेको छ, वन पनि भरिरहेको छ, उत्तम उत्तम वनबाट नदीको तटमा र वनको नजिकमा रहेको यो क्षेत्र धार्मिक प्रचार प्रसारको लागि अत्यन्त उपयुक्त छ। अत्यन्त खुसीको कुरा छ। योगीराज स्वामीजी महाराजको आद्य जगद्गुरुको पीठ स्वतन्त्र रूपले उहाँलाई मानिरहेका थियौँ, उत्सव पर्व पनि मनाइरहेका थियौँ। उहाँको हाम्रो यहाँ जगद्गुरु पद दिएको ठाउँ हो भनेर सम्झेका थियौँ। अलिकति यो कुरालाई अघि बढाउन हामी यहाँ गैँडाकोट या वारिपारीका निवासी मात्र सकेका थिएनौँ। टाढाबाट पनि सहयोग लिन यत्र वृद्ध भएका हाम्रा केशव स्वामी सहितका भागवत स्वामीजीहरू आएर हामीहरूको साथ लिएर यहाँ काम अघि बढाउन लागेकोमा हामी अवश्य पनि वारिपारी सबै मिलेर, विशेष गरेर यसको जिम्मेवारी छ हाम्रा अधिकारीजी, अब पिताजीकै पालामा बाट अत्यन्त आस्तिक अस्तिक केही व्यक्तिहरूलाई एउटी हजुरहरूकै थापा छोरी हजुरहरू मावली भन्नुहुन्थ्यो माइती, उहाँहरूको घरमा गयौँ, हजुरहरूका बा बसेको ठाउँसम्म देखेर आयौँ। ल कनुमा त्यसकारणले यस्ता पवित्र आत्माका व्यक्तिहरूको नेतृत्व छँदैछ। अरू सबैले सबैतिरबाट सहयोग मिलेर यो सरकार पक्षबाट, समाज पक्षबाट, नगरपालिका, प्रदेशबाट के हुन सक्छ सबैले सबैतिरबाट सहयोग लिएर हामी पनि आजीवन यसमा लाग्नेछौँ। यस पीठलाई र यसका साथमा अन्य पनि धार्मिक पीठहरू सबैलाई बढाएर र यो अघि बढाएर स्वामीजीको वैभव अघि बढाउनु भनेको सनातन वैदिक धर्मको जरो मजबुत बनाउनु हो। पूर्व पश्चिम मध्यका सबैतिरका नेपालीहरू, भक्तहरू, सज्जनहरू मिल्नु हो। त्यस कारणले यसले यस क्षेत्रको पनि विकास हुनेछ, हाम्रा धर्म संस्कृतिको पनि विकास हुनेछ। र भागवताचार्य जस्ता हामीले त युवै भन्छौँ, दारी सारी सबै पाकिसकेछन् र युवा नै भन्नुपर्छ हामीले त, हामीले पढाएको विद्यार्थी र सबैभन्दा सुन्दर विद्यार्थी त्यहाँ आएका भुटानका सबैभन्दा राम्रै नै हुनुहुन्थ्यो उतिखेर, अहिले पनि राम्रै हुनुहुन्छ। आफ्ना भएपछि त्यसै राम्रो, मान्छे राम्रो, आफ्ना नहुँदै राम्रो। अरू उहाँको नेतृत्वमा काम अवश्य अघि बढ्छ र यो राम्रो हामीले भने जस्तो हुन्छ। हामीले जुन काव्य महाकाव्य लेख्न खोजेका छौँ, सकियो भने त्यसलाई अत्यन्त गौरव दिने किसिमको वातावरण तयार हुनेछ। हामी अघि बढ्न सकेछौँ। एउटा आद्य नेपाली आद्य जियर अर्थात् त्रिदण्डी सन्यासी र एउटा आद्य जगद्गुरु, दुईटैका राम्रा राम्रा स्मारक यस क्षेत्रमा मिलेर बन्नेछन् र हामी सबै मिलेर सनातन धर्मका सबै पाटालाई मिलाएर, राष्ट्रलाई मिलाएर, सबै वर्गलाई मिलाएर राम्रो काम गर्न सफल हुनेछौँ। कसैको अपहेलना गरेर, कसैलाई तल्लो देखाएर हामी अघि बढ्न सक्दैनौँ। वैष्णव जनतो तेणे कहिए पीर पराई जाने रे, मन अभिमान नआने रे भनेर मेहताजीले लेखेको कविता अनुसार अभिमानहीन भएर हामी सबैले सबैको विकास गर्नेछौँ। सनातन धर्मको मूल सती कुड्डे चित्रम भनेको छ। पहिला मूल सनातन धर्म रह्यो भने शाखा प्रशाखा ठाडा त्यार्साहरू हुन्छन्। अब भित्तै भएन भने चित्र कहाँ लेख्ने? ठाडा त्यार्सा तिलक लाउनु पर्यो नि, चित्र बनाउनु पर्यो, विष्णुका चित्र चाहिए, शिवजीका चित्र चाहिए। भित्तै हरायो भने के गर्ने? त्यस कारणले सब जुडा भएर मूल हिन्दुता वैदिकता जसलाई अलिकति अन्यायपूर्ण अपहेलना गरिएको छ, हामीले नजानेर भनौँ, हाम्रा नेता बनेका हामी नै हौँ। अब त्यो पनि सुधार्नुपर्छ। यो सुधार्ने कुरा चलिरहेका छन्, एक दिन सुधरेर छोड्छ। हामी हिन्दू भएर बाँच्न सक्छौँ, अर्काको दबावमा पर्न सकिन्छ। सबै धर्म नारायण, सबै धर्म नचिनिन्छ, चिनिन्छ, नचिनेपछि चिनिन्छ। त्यस कारणले अवश्य पनि यो एउटा राम्रो कार्यक्रम सुरु भएको छ सनातन धर्मको लागि, नेपालको राष्ट्रियताको लागि, विशेष गरेर हाम्रा यस क्षेत्रको लागि एउटा गौरवपूर्ण काम हुनेछ। र यो हाम्रो जुन वेद विद्याश्रम हो, जसलाई हामीले सञ्चालन गरिसकेका छौँ, यसलाई विशिष्ट जीएन स्वामीजी महाराजले आजै आज्ञा भयो, जहिले पनि उहाँको त्यही चिन्तन छ। विद्या कहाँ पढायो, वेदान्त दर्शन कहाँ छ, विशिष्टाद्वैत दर्शन, द्वैताद्वैत दर्शन भन्छौँ, पढ्ने कोही छैन, कुरा मात्रै गर्छ भन्नुहुन्छ। त्यस्तो पनि भइरहेका छ, भएकै कुरा हो त्यो। अब कसैले टाठो भन्छ, कसैले सुस्त भन्छ, कुरो एउटै हो। त्यसै कारणले ती कुराहरू पनि हामी यिनी सबै मिलेर काम गर्नुपर्छ। गुरुकुल यहीँ बन्छ, स्वामीजीको आश्रम पनि विद्यापीठ त्यहाँ बन्छ। तर हाम्रो यो वेद विद्याश्रमभित्र पनि उहाँको छोटो भए पनि स्मारक ठुलो गर्न अब हामीले अरू अरू काम गर्न लागेको छौँ। गुरुकुलको कुरा त जग्गा मिल्दैन, त्यो मिलेको जग्गालाई त्यसमा उपयोग गर्ने। यहाँ सानो भए पनि उहाँलाई कथा दिइएको थियो जगद्गुरु पद, त्यसको स्मारक चाहिँ केही बनाउने, किनभने सबैतिर विद्यार्थी राखेपछि खर्च चाहिन्छ, गरिब परिवारका आउँछन्, खुवाउनु पऱ्यो, क्यार्नु पऱ्यो। त्यो आश्रम पनि त्यति सम्पन्नतामा छैन, त्यसको पनि आर्थिक विकास गर्ने र उहाँको स्मारक केही चिज यहाँ पनि बनाउने। ती भक्तहरू उहाँको दर्शन गर्न देश विदेशबाट आउने व्यक्तिहरू आश्रममा पीठको ठाउँमा गएर त्यहाँ निवास गरे पनि दर्शन गर्न यहाँ आउँछन्। यसले यस आश्रमको पनि अर्थात् वेद विद्याश्रमको पनि विकास हुन्छ। यसरी सबै मिलेर सबैतिर चलायो भने चल्छ, नभए सबैले एउटा एउटाले गर्न लायो भने सबै राम्रो हुँदैन। यिनै सिद्धान्तका साथमा र आफ्नो मन्तव्य यथाशक्ति भनेर अब हजुरहरूलाई यदि काम छ आफ्नो वाणीलाई विराम दिन्छु। जय श्रीमनारायण।